टिकटक बनाउन रेडी भएको। ले लो पुदिना खाइ ल।
औ म्याम, ब्रस कहाँ पक्रिनु भएको हजुरले अहिले?
सबैले मोटी मोटी भन्छ, तर तरुणा दिदीको स्टुडियो चाहिँ यति राम्रो छ, यति सफा छ। पिरियड हुँदाखेरि चाहिँ अचुक औषधि के हो भनिदिनु होला है। मलाई चाहिँ एकदमै गाह्रो हुन्छ। म चाहिँ जहिले पनि पिरियड हुँदा चाहिँ एकदमै गाह्रो हुन्छ। अनि सुत्छु क्या, हिजो पनि अस्ति दिन पनि 2 दिन सुतेर उठेर आज बल्ल क्लास गएको। भनिदिनु होला है साथीहरू। Hello everyone, good morning, सेवा, नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ रक्षी किराँती युट्युब च्यानलमा। म हुँ तपाईँहरूकै प्यारी रक्षी किराँती, त भनिराख्नु पर्दैन होला। म चाहिँ धेरै पछि तपाईँहरू सम्पूर्ण माझ भिडियो भ्लग लिएर आइसकेको छु। मेरो नेल्सको professional nails and master course पनि सकिसकेको छु। अनि अहिले चाहिँ फ्री टाइम छ मेरो। अनि यो फ्री टाइममा के गर्ने त भन्दाखेरि म मेकअप चाहिँ 1 इयर अगाडि नै सिकिसकेको। अनि हल्का फ्री टाइममा चाहिँ म इन्टर्नमा बस्नु पऱ्यो, अनि रिभिजन पनि हुन्छ भनेर आज म आइसकेको छु। अनि यहाँ स्टुडेन्टहरू चाहिँ आउनु भएको छैन, म एक्लै आइसकेको छु। अनि हाम्रो मेकअप सिकाउनु हुने दिदी पनि आइसक्नु भएको छैन, म बसिरहेको छु यतापट्टि मात्रै बत्ती बालेर। फ्यान चाहिँ लगाइरहेको छु, एसी चाहिँ लगाएको छुइनँ। अनि स्टुडेन्टहरू आएपछि म चाहिँ खोल्नुपर्छ भनेर नि। म पनि आज हल्का मेकअप गर्छु, कस्तो हुन्छ हेर्दै गर्नु होला है त। हेर्नुहोस्, मेरो कपाल यति लामो भइसकेको छ। सबैले मोटी मोटी भन्छ, तर यहाँ घटेर मेरो लुगा खप्लो भइसक्यो। मेरो कपाल चाहिँ यति लामो भइसकेको छ। तरुणा दिदीको स्टुडियो चाहिँ यति राम्रो छ, यति सफा छ, यहाँ बसिराख्नु जस्तो हुन्छ क्या।
औ म्याम, ब्रस कहाँ पक्रिनु भएको हजुरले अहिले?
हाम्रो मेकअप क्लास भइरहेको छ है। हेलो एभ्रिवान, अहिले चाहिँ चट्ट लगाएर म मेकअप गर्न आँटेको। मेरो आइब्रो चाहिँ मैले लिफ्ट गरेर बनाउँदैछु, तर थ्रेडिङ नगरेर यस्तो डेन्जर देखिँदैछ। My God. Makeup गरिसकेपछि देखाउँछु ल। हेलो एभ्रिवान, म चाहिँ हल्का मेकअप गरेँ अनि टिकटक बनाउन रेडी भएको। पेन्ट त देखि
हिमालको काखमा छ सानो मेरो गाउँ।
लाएर टिकटक पनि बनाएँ अनि गलेर लखतराम भएर बसिरहेको चाहिँ जिउहरू झन् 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 तत्तिरहेछ, टाउको दुख्ला जस्तो भइरहेछ। सबै बत्तीहरू मारेर अब म बाहिर निस्किन्छु। हेलो दोस्तो, घर पनि आइपुग्यो, अब भात खाने हो। टाउको दुखेको ठिकै भएको छैन। अब खाना पनि खानु पर्यो। घरमा आइपुग्ने बित्तिकै खाना नि रेडी भएछ। सिम्पल आलु घिरौलाको तरकारी, यो चाहिँ अचार, अचार चाहिँ पुदिनाको अचार हो। ले लो पुदिना भनेर खाइ ल। यति धेरै भात छ। आज मैले मेकअप गरेको है, तर त्यस्तै धेरै नै, अलिअलि हल्का। धेरै पछि मेकअप गरेको, टाउको दुखेर झन्डै गयो। सिल्टिम्बुरै खाइयो। आलु चाहिँ फेरि मेरो फेभरेट हो। Hello everyone, good morning. Next day, next vlog. म चाहिँ अब क्लास आइपुगेँ। आज हाम्रो तरुणा दिदीको स्टुडियो चाहिँ यस्तो यस्तो राम्रो छ होइन, चट्ट लगाएर यस्तो। महेन्द्र क्याम्पस ऊ पर हो भने ठ्याक्कै यता अलिक ओह्राएर अनि अपोजिट साइडमा छ डेजी नेल एन्ड मेकअप स्टुडियो चाहिँ। हाम्रो दिदीको स्टाफहरू त सरसफाइ गर्नुहुँदो रहेछ। ल, अब म चाहिँ लागेँ ल।
हेलो साथीहरू, यहाँ हाम्रो दिप्सिका दिदी चाहिँ नक्कल पार्दै क्लाइन्टको कपाल बनाइदिँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदैछु लुकेर।
आन्टीकोमा आज चाहिँ भेज मोमो खान तयारी हुँदैछौँ। यता हाम्रो दिप्सिका दिदी, कस्तो छ आन्टी? यता मन चाख्नु पर्यो अब।
खासमा मलाई त मोमो त मन पर्दैन थियो, मिठो बनाउनुहुन्छ अरे आन्टीले, त्यही भएर चाख्न आएको। मिठो छ। Hello family, welcome back to my video. अहिले चाहिँ म क्लासदेखि घर फर्किँदैछु, एकदमै टाउको दुखिरहेछ। आज चाहिँ हाम्रो स्टुडियोमा दुईजना के भन्छ माडे, दुईजना इन्डियन केटीहरू चाहिँ मेकअप गर्नु अनि हेयर स्टाइल गर्नु आएको थियो। अनि एकजनाले चाहिँ दिमाग खराब गरेर बल्ल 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 खुसी पारेर पठाएको। पुरै टाउको दुखिरहेछ। म हिँड्दै हिँड्दै घर जाँदैछु। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो हुन्छ नि मेन्स्ट्रुएसन पिरियड महिनावारी हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ नि त। अनि मलाई पनि एकदमै गाह्रो हुन्छ क्या, तपाईँहरूलाई को कोलाई गाह्रो हुन्छ। अनि यो टाइममा चाहिँ कसरी यसलाई हिल गर्ने थाहा छ भने भनिदिनु न। मलाई एकदमै गाह्रो हुन्छ क्या पहिले सानैदेखि नै। अनि डक्टरलाई भन्दाखेरि पनि यो नर्मल हो, नर्मल हो, सबैको यस्तो भइहाल्छ नि, दुख्छ भन्छ क्या। मलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि यो पिरियड हुँदाखेरि चाहिँ डाइरिया पनि हुन्छ, भोमिटिङ पनि हुन्छ क्या। अनि एकदमै गाह्रो हुन्छ, सुतेको सुतेको गर्नुपर्छ 2-3 दिन। अनि हिजो अस्ति नै पनि 2 दिन सुत्दा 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 गरेर बल्ल उठेर आज चाहिँ क्लास गएर फर्किँदै गरेको। अनि के गर्दा चाहिँ ठिक हुन्छ भनिदिनु न प्लिज मलाई।